भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसन जसले नेपालको लगभग सबै जिल्लाहरूमा काम गर्छ र यो अर्गनाइजेसनले नेपालका 9वटा जिल्लाहरूको लागि केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। आज हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन कुन पोजिसन हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छन् भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा एकदमै हार्दिक स्वागत छ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र त्यसको निम्ति हाम्रो स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीको जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ centre for mental health CMC Nepal रहेको छ। र सिएमसी नेपालको बारेमा हजुरहरू सबैजनाले बुझ्नु भएको छ। यो चाहिँ नेपालमा काम गर्ने एउटा मेन्टल हेल्थसँग काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसन हो। यसले नेपालका लगभग लगभग धेरै जिल्लाहरूमा यसले चाहिँ काम गरिसकेको यो अर्गनाइजेसनसँग अनुभव छ। र सम्भवतः नेपालमा मेन्टल हेल्थमा काम गर्ने एउटा ठुलो र नेपालको पुरानो अर्गनाइजेसन पनि हो। र अहिले अर्गनाइजेसनले इपेन भन्ने प्रोजेक्ट चाहिँ सञ्चालन गर्दैछ। यो चाहिँ युएनएफपीको आर्थिक र प्राविधिक सहयोगमा Karnali province, Madhesh province, Karnali province र सुदूरपश्चिम प्रोभिन्सका 10वटा जिल्लाहरूमा यो प्रोजेक्ट सञ्चालन हुँदैछ। त्यसका निम्ति कर्मचारी चाहिएको छ। जसमा पहिलो भनेको हेल्थ सुपरभाइजर चाहिएको छ 3 जना, जसमा मधेस प्रोभिन्सको लागि 1 जना, कोशीको लागि 1 जना र कर्णाली प्रोभिन्सको लागि 1 जना रहेको छ र प्रोभिन्समा बसेर काम गर्ने हो भनिएको छ। र यसले ओभरअल के काम गर्ने हो त भन्दा यो काठमाडौँ टिमसँग मिलेर यो अर्गनाइजेसनले फिल्ड लेभलमा हुने जुन एक्टिभिटीहरू हुन्छन् त्यो एक्टिभिटीहरूको प्लानिङ गर्ने, फिल्ड लेभलको स्टाफहरूलाई चाहिँ सपोर्ट गर्ने, यो जिबिभी जेन्डर बेस्ड भाइलेन्ससँग सम्बन्धित एक्टिभिटीहरू त्यसका इस्युजहरू फाइन्ड आउट गर्ने, त्यसको सम्बन्धित ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, लाइन एजेन्सीहरू स्टाफहरू सँग चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, यस्ता खालका कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनिएको छ। यसको जेडी लामो छ, हजुरहरूले यसलाई आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नलाई public health, masters in community hospital, nursing अथवा यो गाइनोलोजिस्टमा एमबिबिएस गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ, तर ट्रेन हुनुपर्छ भनिएको छ। र यो फिल्ड लेभलको चाहिँ काम गरेको नलेज हुनुपर्छ, इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। अर्को भनेको साइको सोसियल काउन्सिलर चाहिएको छ 9 जना। यो चाहिँ धनुषा, पर्सा, सप्तरी, सिराहा, सुर्खेत, दैलेख, कालीकोट, डोटी र बाजुरा हरेक जिल्लामा एक एकजना चाहिँ चाहिएको छ। र यो पोजिसनले के गर्ने हो त भन्दा जुन फिल्ड लेभलमा हुने एक्टिभिटीहरू हुन्छ त्यो एक्टिभिटीहरूमा चाहिँ नि जुन हेल्थसँग जसलाई हेल्थ चाहिन्छ, वेलबिङको बारेमा इन्फर्मेसन दिनुपर्छ, त्यस्तो व्यक्तिहरूलाई खालको इन्फर्मेसनहरू प्रोभाइड गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। जेन्डर बेस्ड भाइलेन्ससँग सम्बन्धित जुन प्लानिङहरू र स्ट्राटेजीहरू डेभलप गर्ने काम गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका एक्सन प्लानहरू गर्ने, मिटिङ र वर्कसपहरू गर्ने काम गर्नुपर्ने हुन्छ। र फिल्ड लेभलमा आएका एक्टिभिटीहरूको त्यसलाई चाहिँ हेर्दै, ती केसहरूलाई चाहिँ हेर्दै फर्दर अझ राम्रो कसरी गर्न सकिन्छ भनेर सजेस्ट गर्ने काम पनि गर्नुपर्ने हुन्छ। फिल्ड लेभलका स्टाफहरूलाई सुपरभाइज गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भने लाइन एजेन्सी स्टाफहरू, स्टेक होल्डर्सहरूसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसन गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। र यसमा अप्लाई गर्नलाई ब्याचलर्स डिग्री इन कुनै पनि विषयमा ब्याचलर डिग्री गरिएको, खास गरी psychology, social work, public health, nursing लगायतका सब्जेक्टहरूमा ब्याचलर डिग्री गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। र साइकोलोजिकल काउन्सिलिङ अथवा एनएसडिसीसँग सम्बन्धित ट्रेनिङहरू लिएको हुनुपर्छ अथवा एमए गरेको व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ साइकोलोजिकल अथवा साइकोलोजिकल काउन्सिलिङमा भनेको छ। कम्तीमा 2 वर्ष चाहिँ जेन्डर बेस्ड भाइलेन्समा काम गरेको, सुपरभिजन गरेको स्किल र नलेज हुनुपर्छ भनिएको छ। र मल्टिटास्क कल्चरमा काम गर्न सक्ने, कम्प्युटरको एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको बारेमा नलेज भएको, इङ्ग्लिस र नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। सेलेरी सबै पोजिसनहरूमा as per the project agreement between the UNFPA and the CMC नेपालमा चाहिँ जे खालको एग्रिमेन्ट भएको छ त्यो अनुसारको सेवा सुविधा सेलेरी हुन्छ भनिएको छ। र यो disadvantage group, marginalize community, excluded कम्युनिटीहरूले चाहिँ अलिकति अप्लाईमा चाहिँ अलिकति इन्करेज गरिन्छ भनेर भनेको छ। र यसमा हामीले 25 अप्रिलभित्र हामीले आफ्नो डकुमेन्टहरू पठाइसक्नुपर्छ। के पठाउने भन्ने भनेको चाहिँ एप्लिकेसन विथ अपडेट सिभी होइन, एउटा एप्लिकेसन लेटर र सिभी चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउनुपर्छ। Executive director CMC Nepal, post box number 5295, Kathmandu, Nepal रहेको छ। र इमेल एड्रेस यहाँ रहेको छ vacancy.cmcnepal@gmail.com, vacancy.cmcnepal@gmail.com। यो अर्गनाइजेसन इमेल ठेगानामा हजुरहरूले आफ्नो एप्लिकेसन र सिभी पठाउन सक्नुहुन्छ भने अर्गनाइजेसनको बारेमा थप बुझ्नका लागि www.cmcnepal.org.npमा लगइन गरेर डिटेलमा बुझ्न र अध्ययन गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नेका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग पुनः भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।